बलरामजी नमस्कार।
नमस्कार हजुर।
अब नासा एन्माको संयुक्त सम्मेलन हिजो राति समाप्त भयो र आज बिहान म तपाईँसँग कुरा गर्दैछु। यो सम्मेलनको ओभरअल कस्तो बित्यो तपाईँको समय?
मैले यो ओभरअल रूपले मैले भन्नुपर्दाखेरि चाहिँ हिस्टोरिकल भयो। अहिलेसम्मै हाम्रो जुन आन्मा नासियाको चाहिँ सम्मेलन हामीले संयुक्त सम्मेलन 12औं पटक गऱ्यौँ। यो 12औं पटकको सम्मेलन हाम्रो चाहिँ वर्ल्ड रेकर्ड काम गरे जस्तै किसिमले अति सौहार्दपूर्ण रूपमा सफल भयो। यो चाहिँ हिस्टोरिकल बन्यो। अहिलेसम्म इतिहासमै हामीले नगरेको चाहिँ सम्मेलन यसपालि हामीले गऱ्यौँ। यो एक्सिलेन्ट भयो।
अब हुन त मैले देखेँ यसपालि अब 1974 एडीको कार्यक्रम पनि तपाईँहरूले ल्याउनु भयो, अनि त्यस पछाडि विविध कार्यक्रमहरू पनि राम्रो भयो, तर पनि विशेष रूपले धेरैले कुन चाहिँ कार्यक्रम मन पराएर देख्नुभयो?
यो ओभरअल हाम्रो चाहिँ विशेष रूपले भन्ने हो भनेदेखि चाहिँ सबभन्दा नम्बर 1 चाहिँ त हाम्रो कल्चरल प्रोग्राम, त्यसपछि गएर कन्सर्ट चाहिँ 1974, त्यसपछि गएर हाम्रो जहिले पनि कन्भेन्सन गर्दाखेरि हाम्रो फुडमा चाहिँ अलिकति प्रब्लम आउने गर्थ्यो, सानातिना कुराहरू हुने गर्थे, कहिले फुड नराम्रो भन्ने कुरा हुन्थ्यो, कहिले सर्भिङ नराम्रो भन्ने हुन्थ्यो। यसपालि 0% comment, no comment any single, एभ्रीबडीले हाम्रो नेपाली भाषामा भन्दाखेरि हामीले त आज जन्ती भोज खाए जस्तै किसिमको जन्ती भोज भयो यो त भन्ने पनि कुरा गर्नुभयो। यति राम्रोसँग भन्नुभयो कि फुड एक्सेलेन्ट, फुड मिठो, नो कम्प्लेन, फुडमा राम्रो भयो। हाम्रो कल्चरल प्रोग्राम त्यस्तै राम्रो भयो, साहित्यिक कार्यक्रम असाध्यै राम्रो भयो, कन्सर्ट त्यस्तै राम्रो भयो। प्लस हाम्रो यसको अर्को मूल राम्रो पक्ष भनेको हाम्रो एम्बेसीले सम्पूर्ण आफ्नो consular service first time in the history उहाँहरूले महामहिमसहित आफ्नो स्टाफ लिएर आएर हाम्रो कन्भेन्सन टाइम पिरियडभरिमा उहाँहरूले आफ्नो सम्पूर्ण कन्सुलर सर्भिस यहाँबाट सर्भिस गर्नुभयो, जसले चाहिँ पासपोर्टको कुरादेखि लिएर अनि भिसाको कुरादेखि लिएर पावर अफ एटर्नीको कुरादेखि लिएर अरू सम्पूर्ण कन्सुलर सर्भिस चाहिँ यहाँ उहाँहरूले प्रोभाइड गर्नुभयो। त्यो असाध्यै बेनिफिटेड भयो।
अनि सहभागीहरू कति सङ्ख्यामा कति भयो त तपाईँलाई यकिन ठ्याक्क थाहा छ?
हाम्रो त्यसमा पनि असाध्यै हिस्टोरिकल भयो। इन जनरल हाम्रो रजिस्ट्रेसन गर्ने जुन आन्मा नासियाको जुन कन्भेन्सनमा रजिस्ट्रेसन फुल प्याकेज रजिस्ट्रेसन गर्ने हाम्रो एभरेज 225 जस्तो हो। यसपालि हाम्रो चाहिँ त्यो क्रस भएर 340 हाम्रो रजिस्ट्रेसन भएको जस्तो लाग्छ, एकुरेट चाहिँ नभनौँ होइन, हाम्रो 3 प्लस 340को हाराहारीमा चाहिँ फुल प्याकेज रजिस्ट्रेसन भयो भने अनि कन्सर्ट हाम्रो 450को रेन्जमा आएको छ, एकुरेट आइसकेको छैन। भनेदेखि हाम्रो अरू त्यति हाफ पर्सेन्ट जति अरू भनौँ न अरू नन रजिस्ट्रेसन भएको चाहिँ मान्छेहरू आउनुभयो होइन।
अनि यो युनियन स्टेसन होटल यो एकदमै ऐतिहासिक ठाउँमा भएको होटलमा तपाईँहरूले कन्भेन्सनको आयोजना गर्नुभयो। ठाउँ ठुलो भएर मान्छे अलिक थोरै देखिया जस्तो अनुभव भयो मलाई, कस्तो लाग्यो तपाईँलाई?
असाध्यै गोविन्द सरले चाहिँ यो तपाईँले असाध्यै पोइन्टको कुरा गर्नुभयो हो, त्यसमा म 100% एग्री छु। यो ठाउँ यति ठुलो भयो कि अब भनौँ न सकर फिल्ड नै खेल्न पाउने किसिमको लबी छ। भलिबल मैले सुरुमा त भलिबल इन्डोर भलिबलै यहाँ खेलाउने भन्ने पनि कुरा गरेको थिएँ, यो ठाउँ ठुलो भएको भएर। हामीले इभन 20-25वटा चाहिँ त्यत्रो टेबल राख्दाखेरि पनि त्यो टेबल कहाँ छ भनेर चाहिँ अब भनौँ न भेन्डरहरूको चाहिँ टेबलै हराउने किसिमको स्पेस भएको हुनाले हो डेफिनेटली ऐपछिको भन्दा क्राउड चाहिँ कम देखियो, तर चाहिँ सहभागिता असाध्यै धेरै भयो। यो होटल बाई it self असाध्यै हिस्टोरिकल, भेरी ह्युज र चाहिँ हामीलाई होटलले यति राम्रो कोअपरेटिभ गर्यो कि मैले सुरुदेखि, हुन त म यो होटलमा भन्नुपर्दाखेरि 20-25 चोटि आएँ यो डिलको कुरा गर्दाखेरि, मलाई चाहिँ उहाँहरूले ठुलो सहयोग गर्नुभयो, ठुलो हेल्प गर्नुभयो यो चाहिँ जुन होटल प्रोभाइड गर्न। यो होटल बाई it self चाहिँ असाध्यै हेर्ने लायकको छ। यदि कोही मान्छेहरू यहाँ आउनुहुन्छ सेन्ट लुइसमा भने एकचोटि चाहिँ युनियन स्टेसन डबल ट्रीको होटल चाहिँ भिजिट गर्नलाई मैले वास्तवमा भने मेरो पर्सनल रूपले मैले यहाँलाई पनि मैले जानकारी गराउन चाहन्छु।
अनि यो विशेष गरेर यो नासा एन्मा सम्मेलनमा होस् या विभिन्न सम्मेलनमा खेलाडीहरू मैदानमा जान्छन् तर ताली बजाउने मान्छेहरूको चाहिँ अभाव हुन्छ, त्यसलाई यसपालि पनि त्यो ताली बजाउने अभाव पुरा नभएको चाहिँ तपाईँलाई अनुभव भयो कि भएन?
त्यो चाहिँ हो। अब कस्तो हुन्छ भने त्यसमा सबै चिज चाहिँ समेट्न सकिँदो रहन्छ, कहिलेकाहीँ चाहिँ त्यस्तो हुन्छ। अब हामीले यो यसपालिको चाहिँ कन्भेन्सन अब डाउनटाउनमा गऱ्यौँ। अब डाउनटाउनबाट चाहिँ अब भनौँ न सकर फिल्ड अथवा चाहिँ स्पोर्ट्स फिल्ड अलिकति डिस्टेन्समा पऱ्यो। अब त्यो डिस्टेन्समा पर्दाखेरि अब मेन मेन मान्छेहरू कन्भेन्सनमा बिजी भएर त्यहाँ जानलाई चाहिँ गाह्रो हुन्छ। त्यसले गर्दाखेरि अब सहभागी चाहिँ बाहिरको अब खेलाडीदेखि बाहेक मेन एक्टिभ भन्नाले सञ्चालन गर्ने मान्छे चाहिँ आवतजावत गर्न गाह्रो हुन्छ र चाहिँ ताली बजाउने मान्छे डेफिनेटली कम हुन्छ यो स्पोर्ट्समा। त्यो हामीले पनि महसुस गरेको कुरा हो।
अनि सामान्यतया यो यस्तो कन्भेन्सन गर्दाखेरि अब अभियसली धेरै खर्चहरू हुन्छ, अब सोचेका भन्दा बढी खर्चहरू भइदिन्छन् र सोचे जस्तो आम्दानी हुँदैन, रजिस्ट्रेसन सबैले गरेर आउने वातावरण पनि कहिलेकाहीँ मिल्दैन, जसले गर्दाखेरि कन्भेन्सनहरू अलिकति घाटामा पर्ने देखिएको छ। अब यो पहिला पहिलाका कन्भेन्सनहरू पनि हामीले देखेका हौँ। म आफै पनि त्यसका चाहिँ अब लामो समयदेखि सहभागी भएको हुनाले त्यो अलिकति थाहा छ मलाई।
हो हजुर।
यसपालिको कन्भेन्सन घाटा भयो कि भएन त?
यसपालि यो छोटो रूपले भन्दाखेरि मैले अघि नै भने यो हिस्टोरिकल भयो। मैले यसमा चाहिँ ग्यारेन्टीका साथ भन्छु, म सो प्राउड छु म आफैले, यसपालिको कन्भेन्सन घाटामा भएन, यसपालिको कन्भेन्सन फाइदामा गयो। पहिलो पटक होला हामीले चाहिँ यत्रो ठुलो कन्भेन्सनमा चाहिँ घाटा नभइकन गरेको। यो चाहिँ यो घाटामा गएन, हाम्रो फाइदामा गयो। तर एकुरेट कतिमा कति फाइदा आयो अहिले हामीले क्यालकुलेट गरिसकेका छैनौँ। हामीले मोटामोटी सरसर्ती रूपमा हेर्दाखेरि हाम्रो प्रोग्राम चाहिँ फाइदामा गयो।
अनि अब तपाईँ त ग्रेटर सेन्ट लुइस नेपाली चौतारीको तर्फबाट कन्भेनर हुनुभयो। अब नासा एन्माका अध्यक्षहरूले गरेको कोअपरेसन कस्तो थियो त यो सम्मेलन सफल पार्नलाई?
मैले यसमा वास्तवमा यसपालिको कन्भेन्सनमा मैले चारवटा किसिमको भूमिका निर्वाह गर्नु पर्यो। मैले ओभरअल भन्नुपर्दा एज अफ चाहिँ होल इन्टायर आन्मा नासिया जोइन्ट कन्भेन्सनको चेयरपर्सनको हिसाबले, त्यसपछि गएर चाहिँ म आन्माको एक्जिक्युटिभ बोर्डको हिसाबले र चाहिँ म यो हाम्रो चाहिँ host organisation Greater Saint Louis Nepali चौतारीको प्रेसिडेन्टको हिसाबले र मेरो व्यक्तिगत रूपले भनौँ न, मलाई चाहिँ व्यक्तिगत हिसाबले सोसल वर्कमा अथवा चाहिँ हाम्रो सोसल कम्युनिटीलाई चाहिँ हेल्प गर्न जहिले पनि चाहने हुनाले मैले त्यस्तो चारवटा किसिमको भूमिका निर्वाह गर्नु पर्यो एकैचोटि। त्यसमा मैले एज अफ चाहिँ आन्मा नासिया दुईवटा ठुला अर्गनाइजेसन हुन्, वास्तवमा उनीहरूसँग मिलेर काम गर्न मलाई असाध्यै खुसी लाग्छ। एउटा ब्रिजको काम गरेको छु, जुन हामी अलिकति चाहिँ आन्मा नासियाको सम्बन्धमा अलिकति केही वर्ष अगाडि तुषारापात भएको थियो भने यसपालि हामीले पूर्ण रूपले त्यसलाई चाहिँ मजबुत र स्ट्रेन्थमा लिएर गएर राखेका छौँ। असाध्यै राम्रो भयो। दुवै पार्टीले यस्तो राम्रोसँग चाहिँ सहयोग गर्नुभयो कि मेरो हातमा हात काँधमा काँध मिलाएर हामीले चाहिँ एज अफ तिन भाइको हिसाबले चाहिँ यसलाई चाहिँ काम अगाडि बढायौँ। उहाँहरूले ठुलो सहयोग गर्नुभयो, उहाँप्रति म आभारी पनि छु। अब प्लस यसको साथसाथमा म यति आभारी छु कि मैले जुन विभिन्न किसिमका कमिटी कोअर्डिनेटरहरूलाई चाहिँ लिड गरेँ, उहाँहरू कोअर्डिनेटरहरूले सबले 100 लेन काम गरेर देखाउनु भयो। सम्पूर्ण कोअर्डिनेटरहरू प्लस को-चेयरहरू र कोर कमिटी मेम्बर्सहरू, उहाँहरू सबले मलाई चाहिँ सहयोग गर्नुभयो। म त्यसमा धेरै आभारी छु।
अब यति ठुलो कन्भेन्सनहरू 3 दिनको 4 दिनको भनौँ न, झन्डै 4 दिनको कन्भेन्सन सक्दाखेरि केही कमी कमजोरी, आफ्ना केही कमी कमजोरी, कन्भेन्सनका केही कमी कमजोरी पनि तपाईँलाई पक्कै महसुस होला। अब अर्को वर्ष सार्लोट नर्थ क्यारोलिनामा हुँदैछ अर्को कन्भेन्सन।
हजुर।
त्यो कन्भेन्सनको कन्भेनरलाई चाहिँ अलिकति सुविधा हुने, तपाईँले भोगेका कठिनाइहरू सुधार्न पर्ने जस्तो लागेका कुराहरू केही छन् भने भनिदिनुहोस् न त।
गोविन्द सर, हजुरले भनेको क्वेसन असाध्यै राम्रो। उहाँहरूले के भन्नुभयो भने हामीलाई ठुलो प्रेसर पर्यो बलराम सर, जुन तपाईँले यो कन्भेन्सन यस्तो सौहार्दपूर्ण रूपमा सफल गराएर देखाउनु भयो, जुन तपाईँको कोर कमिटीले चाहिँ यस्तो सफल गराएर देखायो, जुन तपाईँका सम्पूर्ण टिम मेम्बरहरूले सफल गराएर देखायो, हामीलाई प्रेसर पर्यो। अब हामीले यस्तो किसिमको कन्भेन्सन हामीले गर्न सक्छौँ कि सक्दैनौँ, हामीले चाहिँ धेरै गाह्रो छ यस्तो किसिमको कन्भेन्सन गर्न, तपाईँको चाहिँ हामीलाई केही सुझावहरू सल्लाहहरू पनि चाहिन्छ भन्नुभएको थियो उहाँहरूले। मैले भने मैले गर्न सक्ने, तपाईँहरूले चार्लोटमा प्रोग्राम राख्नुभयो, एकदमै खुसी लागेको छ, त्यसमा हाम्रो तर्फबाट के सहयोग गर्न सकिन्छ हामी गर्न सक्छौँ भनेर मैले उहाँलाई वचन दिएको छु। अब कमी कमजोरीहरूमा हाम्रो खासै त्यस्तो कमी कमजोरी मैले यहाँ देखिनँ। अब मेरो कमी कमजोरी यसमा मैले देखेको एउटै कुरा के छ भने प्रत्येक प्रोग्राम हुँदाखेरि त्यसमा प्रत्यक्ष रूपले सहभागी हुन सकिएन, किनभने धेरै प्रोग्रामहरू भएको हुनाले कतिपयले मेरो प्रोग्राममा हजुर आउनु भएन अथवा तपाईँ आउनु भएन, पार्टिसिपेसन आउनु भएन भनेर गुनासो पोख्नु भएको थियो। अब त्यो चाहिँ एउटा चाहिँ अलिकति चाहिँ खल्लो पक्ष र अर्को पक्ष के भने धेरै प्रोग्रामहरू भएको हुनाले हामीले ओभरल्याप गर्न पर्यो। ओभरल्याप गर्दाखेरि सबै चाहिँ आउने जति पनि कमिटीका मेम्बरहरू अथवा चाहिँ हाम्रो चाहिँ मेम्बरहरू चाहेर पनि कुनै कुनै प्रोग्राममा जान सक्नु भएन, किनभने ओभरल्याप गर्नु पर्ने सिचुएसन पर्यो। तर धेरै ओभरल्याप त भएन, कार्यक्रम जुधेर, हजुर कार्यक्रम जुधेर अब सहभागी हुन सक्नु भएन र चाहिँ अलिकति मास चाहिँ थोरै पनि भयो, किनभने डिभाइडेड हुने भयो, त्यसले अलि त्यसमा चाहिँ अलिकति पक्ष कमजोर हो।
कार्यक्रम जुधेर।
ओभरअल चाहिँ अरू केही पनि छैन यसमा।
अब अन्त्यमा तपाईँ के बताइदिनुहोस् भनेदेखि कन्भेन्सनमा आएर अहिले घर फर्किरहेका सहभागीहरूलाई र आउन नपाउनेहरूलाई तपाईँको केही कुरा छ भने भनिदिनुहोस्।
मैले यसमा भन्नुपर्दाखेरि जो आउनुभयो, जसले चाहिँ सहयोग गर्नुभयो उहाँप्रति म धेरै आभारी छु। अनि जो चाहेर पनि आउन सक्नु भएन उहाँप्रति पनि मेरो धेरै आभार छ, उहाँहरूलाई पनि मेरो ठुलो नमस्कार छ। र चाहिँ उहाँहरूले चाहिँ वास्तवमा भन्ने भने यो प्रोग्राम मिस गर्नुभयो, उहाँहरू वास्तवमा भने यस्तो राम्रो प्रोग्राम चाहिँ उहाँले देख्न पाउनु भएन भन्ने चाहिँ मेरो उहाँहरूले चाहिँ पक्कै पनि गुनासो पोख्नुहुन्छ। उहाँहरूले जसले चाहेर सहयोग गर्नुभयो, जसले चाहेर सहयोग गर्न सक्नु भएन अथवा जो आउन विभिन्न आफ्नो कारणले आउन सक्नु भएन, त्यसमा चाहिँ उहाँहरूले मिस गर्नुभयो र उहाँहरूलाई पनि मेरो धेरै धेरै धन्यवाद छ।
हस् त, अब विश्व परिक्रमाको सहयात्री VPKonlinenews.com को लागि तपाईँ वलराम पन्थीजीले कुराकानी गरेर कन्भेन्सनको विषयमा बताइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you हजुर, नमस्कार, धेरै धेरै धन्यवाद।